Subscribe and press the bell icon to never miss any update.
फेरि दुर्घटनामा देश पर्ने हो कि भन्ने चिन्ता 1-1.5 वर्षदेखि नेपाली जनताको मनमा थियो।
जनताले चाहिँ विकास समृद्धि देख्न पाउँछ, भ्रष्टाचार अन्त्य हुन्छ हाम्रो देशमा।
पक्कै पनि, पक्कै पनि।
प्रचण्डजी, जनता जान्न चाहन्छ।
अब यस्तै प्रश्न सोधी सोधी ऋषि धमला भयो हुन चाहिँ।
र तपाईमाथि गम्भीर आरोप छ, नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाएर तपाईँले अपराध गर्नुभयो भने केपी शर्मा ओलीले किन गम्भीर आरोप लाउनु भएको छ? तपाईँले जनता जान्न चाहन्छ, आज बताउनुहोस्।
प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने ठान्नु भएको छ। केही केहीले मलाई भन्नु पनि भएको छ, म सिधै भन्छु, केही केही साथीहरूले मलाई भन्नु पनि भएको छ।
त्यसो भए यो गठबन्धनलाई तपाईँ अगाडि बढाइरहनु चाहनुहुन्छ कि बिचैमा गठबन्धनलाई तपाईँ छोडिदिएर केपी शर्मा ओलीसँग मिल्न सक्नुहुन्छ? अब भन्नु जनता।
अब हाम्रो कमरेड प्रचण्डले प्रधानमन्त्रीको चर्चा गर्नुभयो, भ्रम पार्नु भयो है, त्यस्तो चर्चा धेरैतिर आइसक्यो।
5 वर्ष हुनुहोस् भनेर नेपाली कङ्ग्रेसको तर्फबाट, मधेस केन्द्रित दलहरूको तर्फबाट पनि आएको थियो। म प्रधानमन्त्रीको रेसमा छैन।
तपाईँले भन्नुभएको थियो एमाले अब टर्च लाइट बालेर खोज्नुपर्छ, एमाले नै छैन भन्नुभएको थियो, एमाले त आयो नि फेरि दोस्रो पार्टी बनेर।
जतिसुकै सत्ताको आडमा दम्भ देखाउने किन नहुन्, ती सबैको सामना गर्दै अगाडि बढिने। हाम्रो निर्वाचन गर्ने तरिकामा कहाँ छ त्रुटि? पैसाको छलखेल जस्तो किसिमको भएको छ।
तपाईँहरू सबैलाई थाहा छ प्रचण्डजी, हाम्रो देशमा गणतन्त्र आयो, आज गणतन्त्र आएको 15 वर्ष पुग्यो। नेपाली जनताले के पाए गणतन्त्रमा? आज तपाईँ भनिदिनुहोस्, जनता जान्न चाहन्छन्।
धन्यवाद।
म सुभाष चन्द्र नेमाङज्यूलाई पनि यता एउटा मेचको व्यवस्थापन गर्न आग्रह गर्न चाहन्छु। संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमाङ यहाँ आइसक्नु भएको छ। सुभाष चन्द्र नेमाङज्यू बोल्नु।
सबभन्दा पहिला त म गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू र देशभित्र र बाहिर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। ऋषि धमलाले आज गणतन्त्र दिवसकै दिन आफ्नो प्राइम टेलिभिजनको 5औं वार्षिक उत्सव मनाउने समारोह आयोजना गरेर हामीलाई खुरुखुरु उहाँले जे जे भन्यो त्यही त्यही मान्न पर्ने बनाउनु भएकोमा धन्यवाद भन्न चाहन्छु। अहिले मैले धेरै कुरा भन्नु छैन। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको दिन आज 15 वर्ष पुग्यो। हामीले यो अवधिमा सबभन्दा ठुलो कुरा त समावेशी चरित्रको संविधान, समानुपातिक प्रकृतिको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान संविधान सभाबाट घोषणा गरियो। आफैमा यो निकै परसम्म जाने एउटा युगान्तकारी परिघटना हो। 7 सालदेखि संविधान सभाबाट संविधान भन्न थालेको हो नेपाली जनताले, नेपालका राजनीतिक दल नेताहरूले। त्यसको निम्ति निकै ठुलो सङ्घर्ष र बलिदानपछि मात्रै सम्भव भयो। संविधान घोषणा भएपछि पहिलो निर्वाचन भयो, त्यसअनुसारको सरकार गठन भयो र त्यो संविधान अनुसार हामीले अधिकारलाई केन्द्रबाट प्रदेश र स्थानीय तहसम्म लैजाने व्यवस्था गरियो। अहिले सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार गरेर तिनै तहमा जनताको हितमा विकास निर्माण र समृद्धिको यात्रा भर्खरै सुरु मात्रै भएको छ। यति छिटै हामीले सबै चिज जादुको छडी त हुँदैन। भर्खरै हामी बजेट वक्तव्य सुनेर आउँदैछौँ। अहिले समग्र जनताका विभिन्न पक्षहरूमा विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने जमर्को भइरहेको छ। राष्ट्र र जनताको पक्षमा राम्रा काम गर्ने प्रयास भइरहेको छ र भर्खरै स्थानीय तहको दोस्रो निर्वाचन संविधान घोषणा भएपछिको सम्पन्न भएको छ। यो दोस्रो निर्वाचन सम्पन्न हुनु आफैमा एउटा ठुलो राष्ट्रिय राजनैतिक उपलब्धि हो भन्ने मैले ठान्दछु, किनकि यो बीचमा संविधान कार्यान्वयनको प्रक्रिया स्मुथली जाने हो कि होइन, यसमा व्यवधान पो आउने हो कि फेरि दुर्घटनामा देश पर्ने हो कि भन्ने चिन्ता 1-1.5 वर्षदेखि नेपाली जनताको मनमा थियो। साँच्चै फेरि चुनाव सहज ढङ्गले होला र स्थानीय स्तरबाट फेरि विकास निर्माण समृद्धिका कामहरू अगाडि बढ्लान् कि नबढ्लान् भन्ने थियो। अहिले स्थानीय तहको निर्वाचन मूलभूत रूपमा शान्तिपूर्ण र जनताको व्यापक सहभागितासहित सम्पन्न भएको छ। यसले के देखाउँछ भने अब यो दोस्रो इनिङ जो भएको छ यहाँबाट विकासले एउटा नयाँ गति लिन्छ भन्ने मलाई विश्वास लाग्छ।
त्यसो अब जनताले चाहिँ विकास समृद्धि देख्न पाउँछ, भ्रष्टाचार अन्त्य हुन्छ हाम्रो देशमा।
त्यसकारण पक्कै पनि हामी सबैको दायित्व छ।
प्रचण्डजी, जनता जान्न चाहन्छ
अहिले एकचोटि फेरि हामीले संविधान घोषणा गर्दै गर्दा के भनेका थियौँ भने 10 वर्षपछि यसको समग्र समीक्षा गर्नुपर्नेछ। हामी 10 वर्ष भएको छैन, 5 वर्ष पुरा गरेर अब हामी अर्को 5 वर्षको यात्रा सुरु गर्दैछौँ। यो 5 वर्षमा भएका कामहरूको समीक्षा, के कति कमजोरी भए, के उपलब्धि भए, राजनीतिक दल र नेतृत्वको तर्फबाट के कति सकारात्मक पहल भए, के कति नकारात्मक कुराहरू र कमजोरी भए, त्यसको इमान्दारिता साथ समीक्षा गर्ने र जनताको अपेक्षा अनुसार सुशासन र विकास दिने दायित्व अहिले अब निर्वाचित हाम्रा स्थानीय तहदेखि प्रदेश र सङ्घसम्म आउँदैछ। तिनीहरूको मुख्य दायित्व र जिम्मेवारी जनतालाई सुशासन, भ्रष्टाचारबाट मुक्ति दिने र विकासको समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने नै हो। त्यही प्रक्रियातिर देश अगाडि बढ्दैछ भन्ने मेरो विश्वास छ।
यो गठबन्धन टुटफुट हुँदैन। अब तपाईँ प्रधानमन्त्री बन्न लाग्ने र केपी शर्मा ओलीसँग तपाईँको वार्ता भइरहेको छ। वास्तविकता के हो जनता जान्न चाहन्छ, बताउनुहोस् आज।
अब अहिले तपाईँले फेरि यस्ता प्रश्न सोध्नुहुन्छ, अब यस्तै प्रश्न सोधी सोधी ऋषि धमला भयो हुन चाहिँ। अब अहिले हामीले यही गठबन्धनको माध्यमबाट नै स्थानीय तहको निर्वाचन सम्पन्न गरेका छौँ। आउने प्रदेश र सङ्घसम्म पनि यही नै गठबन्धन जान्छ भन्ने नै मलाई लाग्छ। त्यसकारण अहिले प्रधानमन्त्रीका अफर आउने जाने त भइ नै राख्छन्, तर मुख्य कुरा प्रधानमन्त्री होइन। हुन त मलाई मानिसहरूले विभिन्न ढङ्गले मूल्याङ्कन गर्ने, टिप्पणी गर्ने, आलोचना गर्ने, समर्थन गर्ने सबै हुँदै आएकै छ व्यापक रूपमा नै। पहिलो निर्वाचन हामीले वाम गठबन्धन गरेर लड्यौँ, प्रदेश र सङ्घको निर्वाचन। त्यति बेला पनि मलाई अर्को पक्ष प्रतिपक्षबाट प्रस्ताव आएकै थियो, प्रधानमन्त्री हुनुहोस्, 5 वर्ष हुनुहोस् भनेर नेपाली कङ्ग्रेसको तर्फबाट, मधेस केन्द्रित दलहरूको तर्फबाट पनि आएको थियो। म प्रधानमन्त्रीको रेसमा छैन, मलाई प्रधानमन्त्री मुख्य कुरा होइन, देशको राजनीतिक स्थायित्व, विकास र सुशासन मुख्य कुरा हो भनेर मैले प्रधानमन्त्री प्रस्तावित गर्ने दलहरूलाई धन्यवाद भन्दै मैले जनताको अगाडि वाम गठबन्धन गरेर चुनाव लडेको हुनाले, वामपन्थी एकता गरिन्छ भन्ने प्रस्ताव गरेको हुनाले म प्रधानमन्त्री हुन सक्दिनँ भनेको थिएँ। आज पनि गत साल देश राजनीतिक दुर्घटनामा जान लाग्यो, कहीँ संविधानै डिरेल हुने हो कि भन्ने परिस्थिति भयो। त्यो परिस्थितिबाट देशलाई बचाउनको लागि यो गठबन्धन बनेको हुनाले यो गठबन्धनले सङ्घ र प्रदेशको चुनावसम्म स्मुथली जानुपर्छ भन्ने म ठान्छु। यदि कोही साथीहरूले मलाई प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने ठान्नु भएको छ, केही केहीले मलाई भन्नु पनि भएको छ, म सिधै भन्छु, केही केही साथीहरूले मलाई भन्नु पनि भएको छ। आज पनि मेरो जवाब त्यही छ, म प्रधानमन्त्रीको रेसमा छैन।
प्रधानमन्त्री प्रस्ताव आएको छ तपाईँलाई।
जो साथीहरूले मलाई प्रधानमन्त्री हुनुहोस्, निर्वाचन गर्नुहोस् भन्नुभएको छ, उहाँहरूलाई म धन्यवाद भनेको छु। तर मैले जुन दुर्घटनाबाट देश बचाउने र यो प्रक्रियालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक मान्यतालाई स्थापित गर्ने कुरा मेरो लागि मुख्य छ। त्यसो भन्ने साथीहरूलाई धन्यवाद भन्दै म यो गठबन्धन नै लिएर चुनावमा जाने प्रश्न गरेको छु। म यहाँ पनि प्रष्टै भन्न चाहन्छु। धन्यवाद।
अब म माधव कुमार नेपाललाई प्रश्न सोध्न चाहन्छु। तपाईँले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो प्रचण्ड र तपाईँले, तर तपाईँमाथि गम्भीर आरोप छ नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाएर तपाईँले अपराध गर्नुभयो भने केपी शर्मा ओलीले किन गम्भीर आरोप लाउनु भएको छ? तपाईँले जनता जान्न चाहन्छ, आज बताउनुहोस्। गणतन्त्र दिवस आज जनतालाई पनि सम्बोधन गरिदिनुहोस्।
ममाथि आरोप छैन होला, स्वाभिमानको निम्ति उभिने योद्धाको रूपमा ठान्छन् होला, चट्टानी अडान लिएर उभिने मान्छेको रूपमा ठान्छन् होला, कसैको सामु नझुक्ने योद्धाको रूपमा जान्दछन् होला। उहिलेदेखि अहिलेसम्म, अहिलेदेखि भविष्यसम्म म शिर ठाडो पारेर भन्न चाहन्छु कि म स्वाभिमानको निम्ति, सम्मानको निम्ति, देशको मर्यादाको निम्ति, जनताको हिताधिकारको निम्ति र समाजमा सामाजिक, आर्थिक, सांस्कृतिक समग्र परिवर्तनको निम्ति यो राजनीतिक मैदानमा आएको हुँ र यसैमा अगाडि बढ्दै जाने क्रममा सबै खालका चुनौतीहरूको सामना गर्दै जस्तोसुकै तानाशाही प्रवृत्ति भएका किन नहुन्, जस्तोसुकै निरङ्कुश चरित्र बोकेका किन नहुन्, जतिसुकै सत्ताको आडमा दम्भ देखाउने किन नहुन्, ती सबैको सामना गर्दै अगाडि बढिने योद्धाको रूपमा मलाई मान्छेले बुझ्दछन् भन्ने मैले ठानेको छु।
त्यसो भए यो गठबन्धनलाई तपाईँ अगाडि बढाइरहनु चाहनुहुन्छ कि बिचैमा गठबन्धनलाई तपाईँ छोडिदिएर केपी शर्मा ओलीसँग मिल्न सक्नुहुन्छ? अब भन्नु जनतालाई।
अब हाम्रो कमरेड प्रचण्डले प्रधानमन्त्रीको चर्चा गर्नुभयो, भ्रम नपार्नु भयो है, त्यस्तो चर्चा धेरैतिर आइसकेको होला, प्रधानमन्त्रीको अफर धेरैतिर आइसकेको होला, तर शेरबहादुरजी ढुक्क भए हुन्छ, धोका हुनेवाला छैन।
त्यसो भए तपाईँ प्रधानमन्त्री बन्न केपी शर्मा ओलीसँग सम्झौता गर्ने पक्षमा हुनुहुन्न, एमालेसँग तपाईँको पार्टी एकीकरण हुन्छ हुँदैन?
कुरो के हो भन्दाखेरि अहिलेको विषय भनेको हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गर्यौँ। यो कब सम्भव भयो भने जब हामीले राजनीतिक स्थायित्वको सुनिश्चितता गर्यौँ। राजनीतिक अस्थिरताको दौरमा मुलुक गइसकेको थियो, संविधान मिच्ने प्रक्रिया अगाडि बढिसकेको थियो र गणतन्त्रमाथि पनि कालो बादल मडालिन थालेको थियो। ती सबै चुनौतीहरूको सामना गर्दै हामीले मुलुकलाई ठिक बाटोमा लाने जमर्को गरेका छौँ। तर जनताको प्रतिको हाम्रो जिम्मेवारी पुरा गर्ने सन्दर्भमा, आर्थिक परिवर्तनको दिशामा अघि बढ्ने कुराको सन्दर्भमा हामीले आत्मसमीक्षा गर्नुपर्छ। आत्मसमीक्षा के गर्नुपर्छ भन्दाखेरि कि विगत 15 वर्षको अवधिभित्र या यस बीचको 7 वर्षको अवधिभित्र हामीले कहाँ त्रुटि गरेका छौँ। र यो वार्षिकोत्सव भनेको एउटा यस्तो अवसर हो जतिखेर हामी कमी कमजोरी पनि खोज्दछौँ र राम्रा गरेका कुराहरूको पनि हामी स्मरण गर्दछौँ। राम्रा कुरा गरेका छौँ, त्यसमा गौरवबोध गर्नुपर्दछ। कमी कमजोरी गरेका छौँ, शिर निहुराएर त्यसलाई स्वीकार गर्नुपर्दछ र त्यसपछि अगाडि बढ्ने सङ्कल्प गर्नुपर्दछ, गल्ती नदोहोर्याउने प्रण गर्नुपर्दछ। यस अर्थमा मैले भन्न चाहेको कुरा के हो भने मुलुक अगाडि बढ्न खोजिरहेको छ र आजको बजेटले एउटा आशा जगाएको छ।
त्यसमा आजको बजेट राम्रो आएको छ, जनताको मुहारमा परिवर्तन ल्याउने बजेट।
सर र सबै सुन्दाखेरि सबैको अनुहार उज्यालो भएको छ, सबै प्रफुल्ल भएको मैले पाएको छु। अझै यसलाई राम्रो बनाउनु पर्ने होला, मेरै पनि कतिपय कुराहरू पनि भन्नुपर्ने कुराहरू होलान्, तर आम रूपमा सुन्दाखेरि यो बजेट ठिकै दिशातर्फ निर्देशित भएर आएको छ।
तर माधव नेपालजी, तपाईँले गणतन्त्रको लागि, संहिताको लागि प्रचण्ड यहाँ हुनुहुन्छ अहिले, तपाईँ 12 बजे सम्झौता गरेर यहाँसम्म आइपुग्नुभयो। एउटा प्रश्न तपाईँलाई छ नि, गणतन्त्रमा जनताले के पाए भन्ने प्रश्न त धेरैले सोधेका छन् र जनताहरू आज ठुलो समस्यामा छन्। मलाई एउटा कुरा के बताउनुहोस् भने स्थानीय तहको निर्वाचनमा तपाईँले के भन्नुभएको थियो भन्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टी एमालेलाई टर्च लाइट बालेर खोज्नुपर्छ भन्नुभएको थियो। एमाले त आयो नि दोस्रो पार्टी बन्यो नि, कसरी भन्नुहोस् त जनता जाने।
के चाहिँ
तपाईँले भन्नुभएको थियो एमालेलाई अब टर्च लाइट बालेर खोज्नुपर्छ, एमाले नै छैन भन्नुभएको थियो, एमाले त आयो नि फेरि दोस्रो पार्टी बनेर, किन?
अब यस बारेमा यहाँ सवाल जवाब गर्नु राम्रो हुँदैन। जनताले जे फैसला गरेका छन् त्यो फैसलालाई हामीले स्वीकार गर्नुपर्छ, तर सँगसँगै एउटा कुरामा ध्यान जानुपर्छ, हाम्रो निर्वाचन गर्ने तरिकामा कहाँ छ त्रुटि? पैसाको छलखेल जस्तो किसिमको भएको छ, यसलाई हामी रोक्न सक्छौँ कि सक्दैनौँ? रोक्ने हो कि होइन? त्यो विकृतिमा हाम्रो ध्यान गएको छ कि छैन? त्यो विकृति विसङ्गतिलाई हामीले नियन्त्रण गर्न सकेनौँ भने यो निर्वाचन भनेको भोलिको निम्ति ठुलो समस्याको विषय बन्नेछ। त्यसै गरी राज्य सञ्चालन गर्ने सन्दर्भमा या निर्वाचन सञ्चालन गर्ने आधिकारिक संस्थाको सन्दर्भमा प्रत्येकले आफ्नो आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्न सके कि सकेन, त्यो पनि सबैले आत्मसमीक्षा गर्नुपर्दछ, त्रुटिलाई सुधार्नु पर्दछ र त्यसपछि अगाडि बढ्ने काम गर्नुपर्छ।
महामहिम उपराष्ट्रपतिज्यू, पूर्व प्रधानमन्त्री माधव नेपालजी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी, लोकतन्त्र प्रेमी दाजुभाइ दिदीबहिनीहरू, 2007 सालको क्रान्तिसँगै प्रजातन्त्रको आगमनसँगै नेपालमा रेडियो नेपालको आगमन भयो। अब यो गणतन्त्रको आगमनसँगै यो प्राइम टाइमको आगमन भयो। ऋषि धमलाजी वास्तवमा नेपाली पत्रकारितामा ज्यादै सशक्त व्यक्तित्व, ज्यादै चलायमान व्यक्तित्व र बहुआयामिक व्यक्तित्व ऋषि धमलाजी अनुसारकै यो प्राइम टिभी, प्राइम टाइम टिभी आज हाम्रो यहाँ नेपालमा सञ्चालित भइरहेको छ। यसले नेपाली जनमानसमा नयाँ नयाँ सूचना, नयाँ नयाँ विषय विधाहरू प्रस्तुत गरेर नेपालको जनमतलाई झकझक्याउने काम बारम्बार गर्दै आएको छ। र यो नेपाली मिडिया जगतमा नेपालको 46 सालको आन्दोलनपछि सबैभन्दा ठुलो क्रान्ति मिडिया क्रान्ति भएको छ। त्यो मिडिया क्रान्तिकै सन्दर्भमा यो एउटा अर्को तहलका यो चाहिँ नि प्राइम टिभीलाई मैले मानेको छु। अब यो प्राइम टिभीको माध्यमबाट जसरी नेपाली समाजमा लोकतन्त्रको विकासको लागि, लोकतान्त्रिक वातावरण निर्माण गर्नको लागि, जनतालाई सचेत बनाएर राष्ट्र निर्माणमा सबैलाई समर्पित गराउनको लागि जुन किसिमको योगदान प्राप्त भएको छ, यसको लागि ऋषि धमलाजी र लगायतका चाहिँ यसका सञ्चालकहरूलाई म धन्यवाद दिन्छु। र म यो प्राइम टिभी, प्राइम टाइम टिभीले 5 वर्ष पुरा गरेकोमा शुभकामना दिँदै म सम्पूर्ण यो परिवारको लागि शुभकामना दिएर आफ्नो भनाइ अन्त गर्छु। जय नेपाल।